दर्शकबिन, यो दृश्य तपाईँहरूले दर्शकबिन, हामी अहिले यो दृश्य तपाईँहरूलाई लाइभ देखाउँदैछौँ। यहाँ चाहिँ युवा र नेपाल प्रहरी बिच झडप भएको छ। नेपाल युवाहरूले नरेन्द्र मोदीको फोटोमाथि चप्पल प्रहार गरेको छ र नेपाल प्रहरीले त्यो दृश्यलाई रोकिएको अवस्था छ। दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। अहिले युवाहरूको समूहलाई पक्राउ गरिएको छ। यो दृश्य हामी तपाईँहरूलाई लाइभ देखाउँदैछौँ दर्शकबिन। यो दृश्य हामी तपाईँहरूलाई लाइभ देखाउँदैछौँ दर्शकबिन। यहाँनिर यो दृश्य हामी युवाहरूले चाहिँ नरेन्द्र मोदीको तस्बिरमाथि जुत्ताले प्रहार गरिसकेपछि युवाहरूलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। यो दृश्य तपाईँहरूलाई हामी देखाउँदैछौँ दर्शकबिन। दृश्य हेर्न सक्नुहुन्छ दर्शकबिन। अहिले प्रहरीले पक्राउ गरिसकेको छ।
नरेन्द्र मोदीले यति बुझ्दा हुन्छ कि हाम्रो देश सानो छ, हाम्रो देशका नागरिकहरू थोरै छौँ, तर हामी चुप लागेर बस्दैनौँ। हामी हाम्रो देशको भूमि जोगाउनका लागि हामी सचेत छौँ, सचेत। त्यसैले यति भन्न चाहन्छु, हाम्रो देश वीर गोर्खालीको देश हो। हामी खुनको खोला बगाउन सक्छौँ, तर देशको भूमि मिच्दा चुपचाप लागेर बस्दैनौँ।
दृश्य हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँनिर नेपाल प्रहरीले पक्राउ गरिसकेको छ युवाहरूलाई।
होसियार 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 होसियार। भारतीय सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। भारतीय सरकार मुर्दाबाद मुर्दाबाद।
अहिले चाहिँ नेपाल प्रहरीले निरन्तरमा नियन्त्रणमा लिइसकेको छ। दृश्य हामी देख्न सक्नुहुन्छ दर्शकबिन, नेपाल प्रहरीले नियन्त्रणमा लिइसकेको छ युवाहरूलाई। यो दृश्य हामी देखाउँदैछु दर्शकबिन। देख्न सक्नुहुन्छ नेपाल प्रहरीले चाहिँ युवाहरूलाई नियन्त्रणमा लिएर लगिसकेको अवस्था छ। अहिले प्रहरी प्रशासन सुरक्षाको लागि खटिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रत्यक्ष हामी यहाँ लाइभ प्रसारणमा छौँ।
लिपुलेक लिम्बू यात्रा हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद, हाम्रो भूमि मिच्न पाइँदैन, हाम्रो भूमि मिच्न पाइँदैन, भारतीय विस्तारवाद मुर्दाबाद। लिपुलेक लिम्बू यात्रा हाम्रो हो,
वाट्सएप
हाम्रो भूमि फिर्ता दे, हाम्रो भूमि फिर्ता दे।
भाइ खै त
लिपुलेक लिम्बू यात्रा हाम्रो हो, हाम्रो भूमि हामीलाई चाहिन्छ। भारतीय विस्तारवाद मुर्दाबाद। Go back India, go back India, go back India, go back India. भारतीय विस्तारवाद मुर्दाबाद, हाम्रो भूमि फिर्ता दे। लिपुलेक लिम्बू यात्रा हाम्रो हो, लिपुलेक लिम्बू यात्रा हाम्रो हो, हाम्रो भूमि हामीलाई चाहिन्छ। भारतीय विस्तारवादको मुर्दाबाद। लिपुलेक लिम्बू यात्रा हाम्रो हो। Go back India, go back India, हाम्रो भूमि हामीलाई चाहिन्छ। Go back India.
बाटो छेक्नको लागि पुरा नेपाल प्रहरी पनि यता।
कसरी सुन्नुहोस् न, विरोध गर्न पाइयो नि।
कूटनीतिक पहल भइरहेको छ। आज गगन थापाले बोल्नु भएको छ, प्रधानमन्त्रीले भन्नुभएको
गगन थापा र प्रधानमन्त्रीले मात्रै बोल्न पाउने, गगन थापा र प्रधानमन्त्रीले के गर्यो के गर्यो के गर्यो होइन?
छ, परराष्ट्र मन्त्री होइन, यसरी पनि त हुँदैन नि। कूटनीतिक पहल तपाईँहरू आएर यसरी
तपाईँलाई थाहा छ पहिलो पटक लिपुलेखमा सम्झौता भएको कहिले हो? महाकाली सन्धि गरेको कति वर्ष भयो?
महाकाली सन्धिबाट पाउने रकम कति थियो? आज 30 वर्षभन्दा बढी बित्यो, 100 खर्ब रुपियाँ नेपालले पाउनु पर्थ्यो, पायो होइन? चुच्चे नक्सै निकालेको होइन, त्यहाँ बिओपी स्थापना गर्यो।
अहिलेका प्रधानमन्त्रीलाई त त्यो श्रेय जान्छ नि त, चुच्चे नक्सा निकालेको भनेर।
सुन्नुहोस् न, चुच्चे नक्सा अनि तपाईँले के बुझ्नु पर्यो, चुच्चे नक्सा निकाल्यो, चुच्चे नक्सा निकालिसकेपछि त्यहाँ नेपालको सशस्त्रको बिओपी स्थापना भयो कि भएन है? त्यहाँ रोड किन बनाइयो होइन? कूटनीतिक प्रेस नोट किन रिलिज भएन? हामीले हाम्रो तर्फबाट पनि खबरदारी गर्ने हो नि। तपाईँको काम प्रश्न सोध्ने मात्रै होइन, तपाईँ पनि के हो भने नेपालै रहेन, नेपालको माटो नै रहेन भने कहाँ गएर पत्रकारिता गर्नुहुन्छ?
अनि विरोध गर्ने पनि अहिले सब भूमि
हाम्रो भूमि फिर्ता दे, फिर्ता दे, फिर्ता दे। हाम्रो भूमि फिर्ता दे, फिर्ता दे, फिर्ता दे।
मिच्न पाइँदैन लगायतका नारा लगाउँदै
Go back India, go back India, go back India, go back India. Narendra Modi मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। छिमेकीलाई हेप्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो भूमि बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। लिपुलेख लिपु यात्रा हाम्रो हो, हाम्रो हो, हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो भूमि फिर्ता दे, फिर्ता दे, फिर्ता दे।
नेपाली भूमिमाथिको हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
नेपाली भूमिमाथिको हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
छिमेकीको नाममा सीमा मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
छिमेकीको नाममा सीमा मिच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। छिमेकीको भूमि मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। लिपुलेख लिपु यात्रा हाम्रो हो, हाम्रो हो, हाम्रो हो। हाम्रो भूमि मिचिँदा ठुल्ठुलो हेरेर बस्ने सरकार मुर्दाबाद, मुर्दाबाद।
Go back India, भारतीय विस्तारवाद मुर्दाबाद,
go back India. मुर्दाबाद,
दर्शकवृन्द, हामी अहिले यो दृश्य तपाईँहरूलाई लाइभ देखाउँदैछौँ। यो यहाँ चाहिँ युवा र नेपाल प्रहरी बिच झडप भएको छ। नेपाल युवाहरूले नरेन्द्र मोदीको फोटोमाथि चप्पल प्रहार गरेको छ र नेपाल प्रहरीले त्यो दृश्यलाई रोकिएको अवस्था छ। दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। अहिले युवाहरूको समूहलाई पक्राउ गरिएको छ। यो दृश्य हामी तपाईँहरूलाई लाइभ देखाउँदैछौँ दर्शकवृन्द। यो दृश्य हामी तपाईँहरूलाई लाइभ देखाउँदैछौँ दर्शकवृन्द। यहाँनिर देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो दृश्य हामी
हाम्रो देशको भूमि मिचिँदा
युवाहरूले चाहिँ नरेन्द्र मोदीको तस्बिरमाथि जुत्ताले प्रहार गरिरहेपछि युवाहरूलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। यो दृश्य तपाईँहरूलाई हामी देखाउँदैछौँ दर्शकवृन्द। यो दृश्य हेर्न सक्नुहुन्छ दर्शकवृन्द। अहिले प्रहरीले पक्राउ गरिसकेको छ।
राष्ट्र सरकार मुर्दाबाद, राष्ट्र सरकार मुर्दाबाद। नरेन्द्र मोदीले यति गुस्सा हुन्छ कि हाम्रो देश सानो छ, हाम्रो देशका नागरिकहरू थोरै छौँ, तर हामी चुप लागेर बस्दैनौँ। हामी हाम्रो देशको भूमि जोगाउनका लागि हामी सक्षम छौँ, सक्षम। त्यसैले यति भन्न चाहन्छु, हाम्रो देश वीर गोर्खालीको देश हो। हामी खुनको खोला बगाउन सक्छौँ, तर देशको भूमि मिच्दा चुपचाप लागेर बस्दैनौँ।
दृश्य हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँनिर नेपाल प्रहरीले पक्राउ गरिसकेको छ युवाहरूलाई।
Go back India! राष्ट्र सरकार होसियार, राष्ट्र सरकार होसियार, भारतीय सरकार मुर्दाबाद, भारतीय सरकार मुर्दाबाद,
होसियार, होसियार, होसियार। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद।
Go back India!
अहिले चाहिँ Nepal प्रहरीले निरन्तरमा नियन्त्रणमा लिइसकेको छ। दृश्य हामी देख्न सक्नुहुन्छ दर्शकवृन्द। नेपाल प्रहरीले नियन्त्रणमा लिइसकेको छ युवाहरूलाई। यो दृश्य हामी देखाउँदैछु दर्शकवृन्द। देख्न सक्नुहुन्छ नेपाल प्रहरीले चाहिँ युवाहरूलाई नियन्त्रणमा लिएर लगिसकेको अवस्था छ अहिले यो दृश्य हामी तपाईँहरूलाई यहाँबाट लाइभ प्रसारण गरिरहेको छौँ। दर्शकबिन, यो देख्न सक्नुहुन्छ यो दृश्य। अहिले युवाहरूलाई भ्यानमा हालेर लगिसकेको अवस्था छ, जसले चाहिँ नरेन्द्र मोदीको तस्बिरमाथि चप्पल प्रहार गरियो त्यो युवाहरूलाई चाहिँ अहिले नेपाल प्रहरीले पक्राउ गरेर गाडीमा हालेर भ्यानमा हालेर लगिसकेको अवस्था छ। यहाँ हेमराज
हाम्रो युवामाथि आक्रमण गर्ने चाहिँ सरासर गलत कुरा हो क्या। हजुर होइन। अनि जहाँ हुनुपर्थ्यो त्यहाँ केही पनि नगर्ने होइन, जता आन्दोलन गर्नुपर्थ्यो त्यहाँ नजाने। अनि माइतीघर मण्डलामा चाहिँ आएर लिपुलेख लुम्पिया धुरा कालापानी हाम्रो भूभाग हो, यसमा चाहिँ तपाईँहरूले अतिक्रमण गर्न पाउँदैन। 1962मा भारत र चाइना बिचको वारमा होइन सेना राख्न दिया हो क्या इन्डियालाई चाहिँ, सेना राख्न दिएको ठाउँमा चाहिँ अनि यसरी चाहिँ आक्रमण, अनि अहिले चाहिँ औँलो दिँदा डुडुलको नै मिल्ने भने जस्तो भयो नि त होइन। अनि त्यो लिपुलेख लिम्पियाधुरामा आज उनीहरूले व्यापार गर्ने नाका खोल्ने भन्ने भयो। यस्तो कन्डिसनमा हाम्रो देशलाई नसोधेर जे गरियो त्यो गलत हो। त्यसको विरोध गर्न आउने हाम्रा भाइहरूलाई चाहिँ यसरी चाहिँ गृहमन्त्रीले चाहिँ समातेर लिन पाउँछ होइन, आक्रमण गरेर लिन पाउँछ
पाइँदैन। यसलाई हामी जसरी पनि प्रतिकार गर्न चाहन्छौँ।
हो।
हामी हर बखत यसको तयार छौँ।
त्यसकारण कुरा के हो भने हामी प्रधानमन्त्री ओलीलाई अब के भन्न चाहन्छौँ भने प्रधानमन्त्री ओलीजी तपाईँ चाइना भ्रमण र भारत भ्रमणमा नजानुहोस्, तपाईँ सिधा कहाँ जानुहोस् भने युनाइटेड नेसनमा जानुहोस्, संयुक्त राष्ट्रसङ्घमा जानुहोस्।
भारतीय
नरेन्द्र मोदी र शीजिनपिङ अब कहाँ आउँछन् भने युनाइटेड नेसनमा आउँछन् क्या, संयुक्त राष्ट्रसङ्घमा आउँछन् होइन। त्यहाँ वार्ता गर्ने हो क्या, वार्ता गर्नुपर्ने क्या हो? भदौ 14 गते होइन। के गर्न जाने? जब चाइनालाई चाहिँ थाहा थिएन लिपुलेख नेपालको चुच्चे नक्सामा पर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि जबरजस्ती तरिकाले लग्छन् भने त्यो त गलत हो नि त होइन। अनि हाम्रो प्रहरी साथीहरू होइन, हाम्रो गृहमन्त्रीले चाहिँ के गर्ने भन्दाखेरि माइतीघर मण्डलामा जो जो असभ्य कुरा के भयो, असभ्य कुरा के भयो, जुत्ता होइन।
ढङ्गले नारा लगाइरहनु भएको थियो, यसरी जुत्ता हान्नुभयो होइन, त्यस्तो गर्न मिल्छ अनि?
तपाईँलाई थाहा छ युक्रेन र रसियामा के भइरहेछ, मिसाइल चलिरहेछ। हमास र इजरायल बिच के भइरहेछ तपाईँलाई थाहा छ नि। इजरायल र इरान बिच के भइरहेछ, मिसाइल चलिरहेछ। फर्स्ट वर्ल्ड वार किन भयो, सेकेन्ड वर्ल्ड वार किन भयो, भक्ति थापा, अमरसिंह थापा, बलभद्र कंवरहरू किन सिमानामा गोली लिएर लडेका थिए, त्यति अध्ययन छैन।
भनेपछि तपाईँहरू पनि लड्न जाने अब सीमामा।
हिँड्नुहोस् न, म त के भन्छु भने यहाँको डिएसपी इन्सपेक्टरलाई तपाईँहरू आउनुहोस्, लड्न जान रेडी हो, तर राज्यले ओनरसिप लिनु पर्यो। कुलेली लिएर बुम लिएर त लडाइँ नहोला नि त। त हामीले के भन्यौँ, मैले के भनिरहेको छु तपाईँले सुन्नुभयो नि, चाइना र भारत भ्रमणमा चाहिँ छोडिदिनुहोस्। अब के हो भने युनाइटेड नेसनमा जाने, इन्टरनेसनल कोर्टमा जाने, अन्तर्राष्ट्रिय कोर्टमा जाने, युनाइटेड नेसनमा जाने, त्यहाँ बहस गर्ने हो क्या। संसारभरि ठाउँ पनि त छ नि, भूगोल सानो होला, जनसङ्ख्या कम होला, हाम्रो पर क्यापिटा इन्कम कम होला, तर हाम्रो राष्ट्रियता कमजोर हो त। तपाईँ कमजोर राष्ट्रियता भएको देशमा बस्ने हो त।
तर पनि खोलतिर एउटा टिमले एउटा आन्दोलन गर्दै हुनुहुन्छ, उहाँहरूको आन्दोलनमा हस्तक्षेप भएको छैन भनेपछि अलिकति अराजक हुनुभयो नि त तपाईँहरू।
उहाँहरूको काम राज ए भाइ साथी पत्रकारज्यू, लिपुलेख लिम्पियाधुरा कालापानी लुटेर अर्काले लगिसक्यो, त्यो अराजकता नहुने, त्यो अराजकता नहुने।
हजुर, होइन, भूमिको मलाई पनि माया छ, भूमिको सबैलाई माया छ,
हामीले चाहिँ आक्रोश व्यक्त गर्दाखेरि, आवाज उठाउँदाखेरि अराजकता हुने भन्ने हुन्छ भने ठिक छ त।
तर प्रहरीले तपाईँहरूलाई हस्तक्षेप गर्यो, छोपेर लग्यो च्याप्पै 10 सेकेन्डमा, तपाईँहरूलाई 10 सेकेन्डमा छोपेर लग्यो।
राज्यले के हो भने इन्डियालाई केही गर्न नसक्ने, इन्डियालाई केही गर्न नसक्ने, लिपुलेख लिम्पियाधुरा कुटिनाबी गुन्जीमा बिओपी स्थापना गर्न नसक्ने, पुलिस राख्न नसक्ने, आर्मी राख्न नसक्ने, अनि माइतीघर मण्डलामा आएका युवाहरूले चाहिँ समातेर भ्यानमा हालेर बहादुरी देखाएर हुन्छ भने क्या प्रहरी लागेको वर्दी होइन।
अब के हुन्छ दाइ? अब तपाईँहरूका युवा त पक्राउ परिसके नि।
हाम्रो कन्टिन्युस आन्दोलन हुन्छ। हेर्नुहोस्, अहिले हाम्रा साथीहरूलाई गिरफ्तार गरिएको छ, एकछिनपछि हामी उहाँहरूलाई छुटाउन जान्छौँ र त्यसपछि हामी रणनीति बनाउँछौँ, त्यसपछि हामी स्ट्राटेजी बनाउँछौँ। नरेन्द्र मोदीले बुझ्नुपर्ने कुरा के हो भने लिपुलेख लिम्पियाधुरा कालापानी नेपाली भूभाग हो। अहिलेका प्रधानमन्त्री, अहिलेका मुख्यमन्त्री, परराष्ट्र मन्त्रीहरू तपाईँको अगाडि लम्पसार पर्छन् होला। तपाईँले 5 दिन अगाडि भारतको एउटा उपसचिव नेपाल आएर नेपालको प्रधानमन्त्रीको अगाडि उपरखुट्टी हालेर बस्नुभयो होइन। उहाँलाई चाहिँ कुकुर लिन अथवा मुर्रा लिन वा भैँसी लिन, राँगा लिन इन्डिया भ्रमणमा मलाई बोलाइदेला भन्ने कुरा होला क्या। तर यता के हो भन्दाखेरि, यहाँ के हो भन्दाखेरि हामी पनि छौँ नि, तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू पनि त हुनुहुन्छ नि। त्यसकारण यो स्वाधीनताको लडाइँ हो।
चासो नदेखाएको होइन, प्रधानमन्त्रीले पनि चासो देखाउनु भएको छ, परराष्ट्र मन्त्रीले देखाउनु भएको छ, आज कङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा उठाउनु भयो, त्यसरी जाने होला नि त नि।
चासो मैले के भने, चासो एउटा तपाईँ बारम्बार गगन थापा नभन्नुहोस् क्या सर।
होइन, आज उठाउनु भएको छ, अन्य नेताले उठाउनु भएको छ।
उहाँकै पार्टी सभापति शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि महाकाली सन्धि भएको हो क्या मित्र, पत्रकार मित्र, यो कुरा त बुझ्नु पर्यो नि त।
हजुर हजुर,
उहाँहरूले नक्कली राष्ट्रवाद देखाउने कुरा एउटा छ क्या, तर हाम्रो बुझाइ के हो, हाम्रो खास बुझाइ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा उहाँहरू जानुभयो कि भएन, प्रेस नोट रिलिज गर्नुभयो कि भएन, अथवा चाहिँ इन्टरनेसनल कोर्टमा जानुभयो कि भएन, युएनमा जानुभयो कि भएन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। यतापट्टि नजाने अनि हामीले चासो देखाएको छौँ भनेर हुन्छ।
उहाँले त आज परराष्ट्र मन्त्रीलाई बोलाएर अस्वस्थ प्रधानमन्त्रीले पनि एउटा किसिमको पहल कदमी चाल्नु भएको छ।
ठिक छ, ठिक छ, सुन्नुहोस् न, प्रधानमन्त्रीको शीघ्र स्वास्थ्य लाभको कामना हामी प्रधानमन्त्रीले अडान ल्याउँ। हामीले के भनेका छौँ भने नेपाली युवालाई देशको प्रधानमन्त्रीले, देशको राष्ट्रपतिले, देशको परराष्ट्र मन्त्रीले कासन दिउन्, आदेश दिउन्, हामी जे छ त्यसले लड्न तयार छौँ। हाम्रा पुर्खाहरू पनि त्यो
हेमराज सर, तर योभन्दा केही समय पहिलाको कार्यकालमा अहिलेका हालका प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा सार्वजनिक गरेर त महानता देखाउनु भएको थियो नि, होइन?
हो। ठिक छ, उहाँले चुच्चे नक्सा सार्वजनिक गर्नु, त्योभन्दा सुन्नुहोस् न, मेरो कुरा, मेरो कमेन्ट अहिले पनि त्यसका लागि धन्यवाद छ।
त्यति बेला वाह वाह भयो, राष्ट्रवादी प्रधानमन्त्रीको टुप्पोमा तपाईँहरूले आफै दिनुभयो,
मैले के भने, मैले सुरुमै के भने प्रधानमन्त्रीले अब चाइना र अमेरिकाको भ्रमण रद्द गरेर युएन जनरल एसेम्ब्लीमा जानुपर्छ, युएनको हेडक्वार्टरमा जानुपर्छ। मैले यो भनिरहेको छु क्या, बुझ्नु भएन? हिजो चुच्चे नक्सा सार्वजनिक गर्नुभयो, त्यसका निम्ति धन्यवाद, तर त्यो चुच्चे नक्सामा प्रहरी कहिले नपठाउने, कूटनैतिक संवाद नगर्ने, वार्ता नगर्ने, छलफल नगर्ने, होइन? उनीहरूको आर्मी त्यहाँ बसिरहेको छ। 1962 चाइना र भारत बिचको वारमा चाहिँ तत्कालीन चिनिया भारतीय प्रधानमन्त्रीले नेपालको राजालाई चाहिँ, तत्कालीन राजा महेन्द्रलाई चाहिँ के भन्नुभएको थियो भने हामीलाई गाह्रो भयो, नेपालको 17 ठाउँमा चाहिँ पुलिस राख्न, हाम्रो आर्मी राख्न दिनुहोस् अथवा हाम्रो सेना राख्न दिनुहोस् भनेर त्यसरी मागेको भूभाग हो क्या। तर हिजो नेपालको परराष्ट्र मन्त्रालयले एउटा नोट रिलिज गर्दा लिपुलेख हाम्रो हो भन्दा काउन्टरमा चाहिँ भारतले के नोट निकाल्यो भन्दाखेरि, भारतले के भन्यो भन्दाखेरि तपाईँसँग तथ्य छैन, प्रमाण छैन, आधार छैन भन्यो।
स्वीकार्दैन भनेको छ।
भर्खर होइन, पुराना पत्रकार भैरव रिसाल आफै जनगणना गर्न गएको कुरा धेरै पटक लेख्नु भएको थियो नि त। अर्को कुरा 1962मा भारत त्यहाँ आएर बसेको हो क्या, भारतीय सेनाहरू त्यहाँ आएर बसेको हो। त हामीले भन्न खोजेको कुरा के हो भने अब यसरी उसले मान्दैन भने प्रधानमन्त्रीले होइन, तपाईँले भने जस्तो परराष्ट्र मन्त्रीले गगन थापाले यहाँ बोलेर केही पनि हुँदैन क्या। अन्तर इन्टरनेसनल कोर्ट छ, भूपरिवेष्टित राष्ट्रहरू, ल्यान्डलक कन्ट्रीहरू, साना राष्ट्रहरू, कमजोर आय अवस्था भएका राष्ट्रहरूलाई हेर्ने इन्टरनेसनल समिट छ। हो, त्यस्तो फोरमहरूमा गएर चिनको राष्ट्रपति र होइन भारतीय प्रधानमन्त्रीलाई त्यहाँ बोलाएर त्यहाँ वार्ता गर्नु पर्यो भनेको क्या। अब त एक्सन चाल्नु पर्यो नि त,
भनेपछि प्रधानमन्त्री अबको भारत भ्रमण, चीन भ्रमण गर्नु हुँदैन भन्ने।
आवश्यकै छैन नि। नेपाली भूमिबाट व्यापार गर्ने नाका खोलेर, नेपाली भूमिमा व्यापार गर्ने नाका खोलेर नेपाललाई बाइपास गर्यो। नेपालको नक्सा हो, नेपालको भूभाग हो, नेपाली माटो हो भन्ने कुरा चाइनालाई पनि थाहा छ, त्यो कुरा भारतलाई पनि थाहा छ। त्यति थाहा हुँदा हुँदै पनि नेपाललाई बाइपास गरिसकेपछि फेरि त्यही क्षेत्रमा भ्रमण गरिरहनु, हजुर भनिरहनु आवश्यक छ र भने क्या। अब त इन्टरनेसनल कोर्टमा, इन्टरनेसनल फोरममा आफ्नो मागहरू राख्नु पर्यो नि त। हामीले भन्न खोजेको कुरा त्यो हो क्या। हामी के भन्दैछौँ भने हामी सबैजना यो राष्ट्रले चाह्यो भने, प्रधानमन्त्रीले आदेश दियो भने, प्रधानमन्त्रीले पहल चाल्यो भने सेना बन्न तयार हुनुपर्छ क्या। 2 वर्ष ट्रेनिङ लिन तयार हुनुपर्छ। नेपालको प्रहरीलाई, नेपालको आर्मीलाई हामीले सपोर्ट गर्न तयार हुनुपर्छ। जसरी इजरायलले चाहिँ हरेक मान्छेलाई चाहिँ सैन्य ट्रेनिङ दिन्छ नि त, हतियारको बल उनीहरूले देखाउन खोजेको हो, सेनाको बल उनीहरूले देखाउन खोजेको हो, सेनाको तागत उनीहरूले देखाउन खोजेको हो भने हामी चाहिँ हाम्रो भूभाग लुटाउँदै बस्ने त। यो त महत्त्वपूर्ण कुरा हो नि त। दुख छ नि त, हामी सबैलाई दुखिरहेको छ क्या।
हेमराजजी, अब एउटा प्रश्न, तपाईँहरू आउनुभयो, ठ्याक्क केही बेर नाराबाजी गर्नुभयो, त्यसपछि एक झट्कामै कति बेला त्यो पोस्टर निक्लियो अनि त्यहाँ जुत्ता हान्न थालियो।
हो, हामीले
तपाईँहरूलाई पहिल्यै थाहा थियो यस्तो हुन्छ भनेर भनेपछि एउटा नियोजित रूपमा एउटा स्टन्ट जस्तो गर्न खोज्नु भएको यो।
तपाईँलाई के छ, तपाईँलाई सुन्नुहोस् न, हो स्टन्ट होइन, तपाईँको पत्रकारिता बायस छ। तपाईँ यदि बालुवाटारबाट वा भारतीय होइन खुफिया एजेन्सी रबाट तल, नेपालमा धेरै रको एजेन्टहरू छन्, हामीले राम्रोसँग चिनेका छन्।
म बाहेक छैन, मैले तपाईँको कुरा बुझ्दैछु। हजुर हजुर,
संसारभरिको राष्ट्रवादीहरूको राजनीतिक इतिहास हेर्नुहोस्, तपाईँहरू जस्तो रको पैसा खाएर पत्रकारिता गर्नेहरूलाई फेरि कारवाही हुन्छ नि।
तपाईँहरू जस्तो नभन्नु, तथ्य खोज्न सक्नु।
सुन्नुहोस्, हो तपाईँले के बुझ्नु पर्यो भने हामीले सामाजिक सञ्जालमा के लेखेका छौँ पढ्नु भएन, कसरी आउनुभयो?
पढेँ मैले, तपाईँहरू आउनु हान्छु भन्नुभएको छ तपाईँले।
मोदीलाई कुट्ने, हेर्नुहोस्, मोदीलाई कुट्ने कार्यक्रम हो नै, हो नै, त्यो त हो नि, साङ्केतिक हो नि। हेर्नु पर्यो क्या, तपाईँको मिडियाले देखाउनु पर्यो कि नेपाली युवाहरू आक्रोशित छन्, आक्रामक छन्, आफ्नो भूभाग फिर्ता लिनका निम्ति जुनसुकै हत्कण्डा गर्न तयार छन्। हामीले के भनेका छौँ भने हामी बलिलाई दान गर्न तयार, सक्नेले पैसा दान गर्छ, बोका दान गर्छ, खसी दान गर्छ, हामी बलिदान गर्न तयार भएको मान्छे हो क्या, शरीर दान गर्न तयार भएको मान्छे भएको हुनाले हामी जुनसुकै तहमा अगाडि जान तयार छौँ भन्ने सन्देश देखाउन खोजेको। यसलाई तपाईँ स्टन्ट भन्नुहुन्छ भने तपाईँले पहिला आफूलाई सच्याएर आउनु पर्यो।
होइन, अब माइतीघरमा आन्दोलन गर्नु भएको छ, अब यो बाहेक अन्य कार्यक्रमहरू के को छ?
ठिक छ हेमराज सर, अब भोलिका दिनमा अहिले हाम्रो साथीहरूलाई छुटाउने हाम्रो पहिलो कार्यक्रम बन्छ। हाम्रो साथीहरूलाई छुटाउनु पर्यो, हाम्रो साथीहरूलाई हिरासतमा लिएको छ, गैर न्यायिक हिरासतमा लगिएको छ। हिरासतमा मोदीलाई लिनु पर्थ्यो, हिरासतमा शी जिनपिङलाई लिनु पर्थ्यो, जसले नेपालको माटो लुट्ने साइन गरे तिनीहरूलाई हिरासतमा लिनु पर्थ्यो। राष्ट्रवादी साथीहरूलाई हिरासतमा लिएर बहादुर मान्छे हुँदैन। त्यसकारण हाम्रो पहिलो प्राथमिकता हाम्रो साथीहरूलाई रिहाई गर्नु हुनेछ। त्यसपछि तपाईँ हामी सामाजिक सञ्जालमा छँदैछौँ। तपाईँको चिन्ता पनि ठिक छ, तपाईँको पत्रकारिता ठिक छ, खबरदारी गर्ने कुरा राम्रो छ। तपाईँ फेरि हाम्रो सामाजिक सञ्जालमा अपडेट बन्नुहोस्। अर्को कार्यक्रममा बुम लिएर आउनु होला। र तपाईँलाई मेरो अर्को आग्रह के छ भने आवश्यक पर्यो भने यो बुमलाई चाहिँ हतियार बनाउन, यो क्यामेराहरूलाई चाहिँ हतियार बनाउन रेडी बन्नुहोस्।
होइन, म घुमे लिएर
कसरी भन्नुहोस् न?
हामी त तयार छौँ, तर तपाईँहरू अब सीमामा गएर त्यहाँ गएर लड्न तयार हुन्छ
हो,
हेमराजी, एउटा प्रश्न
कि यो
त्यो
तपाईँलाई, सुन्नु न हेमराजी,
माइतीघर मण्डलामा मात्रै सीमित हुन्छ तपाईँको?
राज्यले हजुर प्लिज,
तपाईँलाई एउटा प्रश्न। अब यो तपाईँहरूले जुन आन्दोलन यहाँ गरिराख्नु भएको छ, यहाँ गरेको आन्दोलन के भारतको यो एम्बेसी जुन नेपालमा छ, भारतको एम्बेसी र चाइनाको एम्बेसी, यसले सुन्न त तपाईँहरूले त्यहाँ गर्नुपर्ने आन्दोलन यहाँनिर किन गर्नु?
हजुर संसार तपाईँ हो, तपाईँ आफ्नो पत्रकारितामा विश्वास गरिराख्नु भएको छ कि छैन? कहाँबाट हेर्छ? इजरायल र हमासको वार भएको कुरा तपाईँ के वहीँ गएर हेर्नुभयो हो कि मिडियाबाट हेर्नुभयो हो? रसिया र चाइनाको, रसिया र युक्रेनको वार कहाँबाट हेर्नुभयो? यो मिडिया, यो नेपालमा भारतीय दूतावास छ, नेपालमा चिनिया दूतावास छ, धेरै रका एजेन्टहरू यहीँ वरिपरि पनि हुन सक्छन्, चिनिया एजेन्टहरू यहाँ वरिपरि पनि हुन सक्छन्। नेपालमा युवाहरू सत्ता कब्जा गर्न तयार छन्, सत्ता हातमा लिन तयार छन्। त्यसपछि तपाईँ हामी सबै राष्ट्रवादी बन्ने हो क्या? उनीहरूले सुन्नुपर्छ।
जस्तो हेमराज सर, एउटा कुरा, जस्तो यो मत निषेधित क्षेत्र हो होइन, शान्तिपूर्ण विरोध प्रदर्शन गरेकै भरमा पक्राउ गर्नुपर्ने, तपाईँ के भन्नुहुन्छ नेपाल सरकारलाई, गृहमन्त्रीलाई के भन्नुहुन्छ?
हजुर भन्नुहोस्। खेदजनक छ, आपत्तिजनक छ। राष्ट्रवादी योद्धाहरूलाई कैद गर्ने जेल छैन, लाउने हतगडी छैन, बोक्ने गाडी छैन, लाठीचार्ज गर्ने लाठीहरू संसारमा बनेका छैनन्।
तर बोक्यो नि सर, अहिले भर्खर बोकेर लग्यो नि।
तपाईँले के हेर्नुहोस् भने रामले 12 वर्ष वनवास जानु परेको थियो, पाण्डवले 12 वर्ष वनवास जानु परेको थियो, लास्टमा जित कसको भयो? त्यसकारण अहिले उनीहरूसँग बन्दुक छ, उनीहरूसँग लाठी छ, उनीहरूसँग हिरासत छ, उनीहरूसँग संविधान छ, तर तोडिन्छ। आजभन्दा 5 वर्ष अगाडि तपाईँ जस्तो पत्रकार कोही पनि थिएनन् क्या, किनकि उनीहरूका मात्रै पत्रकार थिए। आज तपाईँहरू जस्तो पत्रकार, गृहमन्त्री र प्रधानमन्त्रीलाई के छ भने, गृहमन्त्रीसँग दम छ भने लिपुलेख जहाँ अहिले भारतीय सिपाही बसेका छन् त्यहाँ गृहमन्त्री आफू आफ्नो हेलिकप्टर ल्यान्ड गर्नु पर्यो, किनकि उहाँसँग त्यो अथराइज छ नि त।
गृहमन्त्री र प्रधानमन्त्रीलाई तपाईँको सुझाव के हो अन्तमा?
अनि सामान्य नियत्ता मान्छेलाई आक्रमण गरेर हुन्छ त? नियत्ता मान्छेलाई भ्यानमा हालेर हुन्छ? प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ, प्रधानमन्त्रीको शीघ्र स्वास्थ्य लाभको कामना। म सधैँ खड्ग ओली भन्थेँ नि, आज प्रधानमन्त्री भने। किन भन्दाखेरि उहाँ खड्ग ओली एमालेको अध्यक्ष हुन सक्नुहुन्छ, तर केपी ओली हाम्रो प्रधानमन्त्री हो क्या। प्रधानमन्त्रीले कासन दियो भने हामी लड्न तयार छौँ भनेको हो क्या। अहिले त उहाँ हाम्रो प्रधानमन्त्री हो नि त।
हेमराज सर, अब आज त तपाईँहरूको मान्छेहरू, युवाहरू जति पनि तपाईँहरू आउनुभएको थियो, केही सङ्ख्यामा हुनुहुन्थ्यो, उहाँहरूलाई पर्याप्त झ्याप बनाएर नेपाल प्रहरीले भित्र थन्काइसकेको छ।
हो हो,
अब उहाँहरूलाई कति दिन राख्ने हो, छोड्ने हो कि होइन, भोलिका दिनदेखि चाहिँ तपाईँहरूको आन्दोलन कसरी गर्ने?
हामी रिसेन्टली उहाँलाई छोडाउन जाँदैछौँ, त्यसपछि तपाईँहरूसँग हाम्रो संवाद हुन्छ। यहाँ अरू साथीहरू हुनुहुन्छ, उहाँहरू पनि है।
हस् हस् हस्, धन्यवाद।
दर्शकबिन, तपाईँहरूले सुनिसक्नुभयो, यहाँ हेमराज सर आउनुभएको थियो र उहाँका नेतृत्वमा आज इन्डियाका प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरमाथि चप्पल प्रहार भएको थियो र त्यो प्रहारको क्रममा उहाँहरूको युवाहरूलाई पक्राउ गरेर प्रहरीले लगिसकेको छ।
त्यहाँको स्थानीयवासीहरूसँग चाहिँ कुराकानी गरेर त्यहाँका डेटाहरू के के छन् भन्ने कुरा चाहिँ एउटा विश्लेषण गरेर अध्ययन गरेर उहाँहरूले आएर पत्रकार सम्मेलन पनि गर्नुभएको थियो। हामीले सरकारका विभिन्न प्रतिनिधिहरूलाई गएर ध्यानाकर्षण पनि गरेका थियौँ। तर अब के देखियो भने यो एक दिन मात्र आन्दोलन गरेर हुँदैन।
तपाईँहरू दुई चारजना यहाँ चाहिँ हल्लिरहनु भएको छ, अभियन्ताहरू हल्लिनु भएको छ, केही पनि हुँदैन। परराष्ट्र मन्त्रीहरूले पनि यति बेला यो आवाज उठाइरहेका छन्, अब कूटनीतिक पहलमा जान्छौँ भनिरहेछन्। अब तपाईँहरूको चाहिँ यो फेरि के हो त? यो
होइन, यस्तो छ, योभन्दा अगाडि पनि मैले अघि पनि दोहोऱ्याइसकेको छु, जब जब तपाईँको भारत र नेपालको सीमा विवाद चर्किएको छ, जहिले पनि तपाईँको परराष्ट्र मन्त्रीले अथवा सरकारले चाहिँ यसलाई चाहिँ दीर्घकालीन रूपमा हामीले समाधान गर्छौँ, प्रभावकारी ढङ्गले यो मुद्दाको सम्बोधन गर्छौँ भनेर जहिले पनि बोल्नुहुन्छ, प्रेस वक्तव्य जारी गर्नुहुन्छ। तर तपाईँको एक दुई महिना अथवा एक दुई हप्तापछि त्यो हराएर जान्छ, फेरि उहाँहरू त्यो पुरानो लयमै फर्किनुहुन्छ। त्यही भएर यो विगतमा पनि उहाँहरूले चाहिँ जनतालाई दिग्भ्रमित तुल्याउनु भएको हुनाले, हामीले धोका दिनुभएको हुनाले अब हामीले पत्याइहाल्ने कुनै आधार छैन। यस्तो कुरा त उहाँहरूले अब इन्टरनेसनल मिडियामा यो कुरा आइसकेपछि बोल्ने बाध्यता भइसकेपछि संसदमा बोल्नु भएको छ, पत्रकार सम्मेलन गरेर एक दुईजना माननीयज्यूहरू बोल्नु भएको छ। तर जबसम्म यो विषयमा ठोस कदम लिँदैन तबसम्म चाहिँ तपाईँको हामी चाहिँ चुप लागेर बस्ने छैनौँ। म फेरि पनि भन्छु, हाम्रो सङ्ख्यामा नजानुहोस्, हामी आज 4-5 जना होलौँ, 10-15 जना होलौँ, यो सङ्ख्या दिनदिनै बढ्दै जानेछ र हामी देशैभरिबाट र विशेष गरी काठमाडौँ उपत्यकामा चाहिँ विभिन्न ठाउँमा प्रत्येक दिन कार्यक्रम गरेर हस्ताक्षर सङ्कलन गरेर हामीले परराष्ट्र मन्त्रालयमा गएर चाहिँ त्यो बुझाउनेछौँ। जस हामीले चाहिँ जबसम्म यो सरकारले यो मुद्दामा चाहिँ ठोस कदम लिँदैन, कूटनीतिक रूपमा चाहिँ एउटा उच्च स्तरीय पहल गर्दैन, तबसम्म चाहिँ हामी चाहिँ मौन रहने छैनौँ। र मैले अघि मेरो पूर्ववक्ता मित्रले पनि भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भने नेपालको
उहाँ त भ्रमणमा जाँदै हुनुहुन्छ, चीन भारत भ्रमण जाने हल्लाहरू सुनेका छौँ।
भूराजनीतिक संवेदनशीलतालाई मैले भन्दा बढी तपाईँले 1000 गुणा बढी बुझ्नु भएको छ। यत्रो वर्षदेखि राजनीतिमा लाग्नु भएको छ, तपाईँलाई कसैले सिकाइरहनु पर्दैन।
त्यही भएर पहिला पनि विशेष परिस्थितिमा तपाईँको चीन र भारतले चाहिँ एउटा अनौपचारिक सम्झौता गरेर चाहिँ नेपालको अनुमति बिनै त्यो करिडोर खोल्ने प्रयत्न गरेको पनि हो, त्यसमा केही त्रुटिहरू गरेको पनि हो। त्यही कारणले गर्दा चाहिँ हामीले अब सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यो चीन र भारतको यो भ्रमणलाई रद्द गरेर अब संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ, त्यहाँ चाहिँ एउटा एकदम सशक्त ढङ्गले आफ्नो आवाज उठाउनुपर्छ। युएन चार्टरको हिसाबले हेर्ने हो भने पनि होला त भिटो पावरहरू छन् होइन, सेक्युरिटी काउन्सिलमा पर्मानेन्ट मेम्बर छन्, कतिपय मेम्बरहरू चेन्ज भइरहेछन्, तर मोटामोटी युएन चार्टरले के भन्छ भने कुनै पनि देश सानो ठुलो भए पनि उसको टेरिटोरियल इन्टेग्रिटीलाई चाहिँ प्रत्येक दोस्रो देशले चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेको छ। र त्यही तपाईँको टेरिटोरियल इन्टेग्रिटी, भौगोलिक अखण्डता र सार्वभौम सत्तामाथि चाहिँ ठाडो प्रहार गर्ने चाहिँ आज दुष्प्रयत्न आज भारतले गरेको छ। र भारत र चीन बिचमा चाहिँ नेपालको एउटा नेपालसँग समझदारी बिना, नेपालसँग छलफल बिना नै आज यो सम्झौता भएको छ। यो तपाईँको सम्झौता हामीलाई किमार्थ स्वीकार्य छैन। हामी जबसम्म तपाईँको यो सम्झौतामा नेपालले समावेश गरिँदैन, नेपालसँग परामर्श लिएर मात्र यो कुरा अगाडि बढाइँदैन, तबसम्म हामीलाई चाहिँ यो कुरा स्वीकार्य छैन। किन भन्दा त्यो नेपालको अभिन्न अङ्ग हो। नेपालको अभिन्न अङ्ग भएको हैसियतले चाहिँ नेपालको अनुमति लिनु, नेपालसँग परामर्श गर्नु, चाहे त्यो जतिसुकै पनि आर्थिक रूपमा सम्पन्न देश होस्, भूगोलका हिसाबले, जनसङ्ख्याका हिसाबले जतिसुकै पनि ठुलो अथवा सैन्य हिसाबले जतिसुकै पनि शक्तिशाली देश भए पनि तपाईँको त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। न्यायोचित
नेपाल सरकारले यति बेलासम्म एउटा विज्ञप्ति त निकालेको छैन, तपाईँहरूको यो दुई चारजनाको आवाज अब चीन र भारतले सुन्ला र भने।
होइन, यस्तो छ, मैले भने नि आजको आज नसुन्ला, तर हामी सबै नेपाली नागरिकहरू हाम्रो जात, हाम्रो धर्म, हाम्रो भाषा, हाम्रो राजनीतिक विचार, हाम्रो दलीय आबद्धताभन्दा माथि उठेर एउटा नेपाल आमाको सन्तानको हैसियतले, एउटा जिम्मेवार नेपाली नागरिकको हैसियतले चाहिँ हामीहरू निरन्तर रूपमा यो कार्यक्रमलाई अगाडि बढायौँ भने हामी पक्कै पनि सफल हुन्छौँ। र सरकारलाई हामीले यत्तिकै छोडिदियौँ, हामीले दबाबी दिएनौँ भने चाहिँ विगतमा जे गल्ती सरकारले दोहोऱ्याएको छ, जे लापरवाही सरकारले गरेको छ, केही दिनसम्म संसदमा यो कुरा उठ्छ, केही दिनसम्म हजुरका यहाँ अनेरा सोबिउ नेवी सङ्घ लगायत।
यो दृश्य हामी तपाईँहरूलाई यहाँबाट लाइभ प्रसारण गरिरहेको छौँ। दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ यो दृश्य। अहिले युवाहरूलाई भ्यानमा हालेर लगिसकेको अवस्था छ, जसले चाहिँ नरेन्द्र मोदीको तस्बिरमाथि चप्पल प्रहार गरियो, त्यो युवाहरूलाई चाहिँ अहिले नेपाल प्रहरीले पक्राउ गरेर गाडीमा हालेर भ्यानमा हालेर लगिसकेको अवस्था छ। यहाँ हेमराज
हाम्रो युवामाथि आक्रमण गर्ने चाहिँ सरासर गलत कुरा हो क्या, हजुर होइन? अनि जहाँ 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 हुनुपर्थ्यो त्यहाँ केही पनि नगर्ने होइन, जता आन्दोलन गर्नुपर्थ्यो त्यहाँ नजाने। अनि माइतीघर मण्डलामा चाहिँ आएर लिपुलेख लुम्पिया धुरा कालापानी हाम्रो भूभाग हो, यसमा चाहिँ तपाईँहरूले अतिक्रमण गर्न पाउँदैन। 1962मा भारत र चाइना बिचको वारमा होइन सेना राख्न दिया हो क्या इन्डियालाई चाहिँ, सेना राख्न दिएको ठाउँमा चाहिँ अनि यसरी चाहिँ आक्रमण, अनि अहिले चाहिँ औँलो दिँदा डुडुलको नै निल्ने भने जस्तो भयो नि त होइन। अनि त्यो लिपुलेख लिम्पिया धुरामा आज उनीहरूले व्यापार गर्ने, नाका खोल्ने भन्ने भयो। यस्तो कन्डिसनमा हाम्रो देशलाई नसोधेर जे गरियो त्यो गलत हो। त्यसको विरोध गर्न आउने हाम्रा भाइहरूलाई चाहिँ यसरी चाहिँ गृहमन्त्रीले चाहिँ समातेर लिन पाउँछ होइन, आक्रमण गर्न पाउँछ
पाइँदैन। यसलाई हामी जसरी पनि प्रतिकार गर्न चाहन्छौँ।
हो।
हामी हर प्रकार त्यसको तयार छौँ।
त्यसकारण कुरा के हो भने हामी प्रधानमन्त्री ओलीलाई अब के भन्न चाहन्छौँ भने प्रधानमन्त्री ओलीजी तपाईँ चाइना भ्रमण र भारत भ्रमणमा नजानुहोस्, तपाईँ सिधा कहाँ जानुहोस् भने युनाइटेड नेसनमा जानुहोस्, संयुक्त राष्ट्रसङ्घमा जानुहोस्।
भारतीय।
नरेन्द्र मोदी र शी जिनपिङ अब कहाँ आउँछन् भने युनाइटेड नेसनमा आउँछन् क्या, संयुक्त राष्ट्रसङ्घमा आउँछन् होइन, त्यहाँ वार्ता गर्ने हो क्या, वार्ता गर्नुपर्ने क्या हो।
असोज 14 गते जाँदै हुनुहुन्छ प्रधानमन्त्री चाइना, यसपालि
भदौ 14 गते होइन, के गर्न जाने? जब चाइनालाई चाहिँ थाहा थिएन लिपुलेख नेपालको चुच्चे नक्सामा पर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि जबरजस्ती तरिकाले लग्छन् भने त्यो त गलत हो नि त होइन। अनि हाम्रो प्रहरी साथीहरू होइन, हाम्रो गृहमन्त्रीले चाहिँ के गर्ने भन्दाखेरि माइतीघर मण्डलामा जो जो।